तपाईहरुलाई स्वागत छ स्टारटेक नेपाली च्यानलमा। आज चाहिँ हामी सिभिल इन्जिनियरिङको सब्जेक्ट लिस्ट यानि कि फर्स्ट सेमेस्टरदेखि एट सेमेस्टरसम्म तपाईँको सिभिल इन्जिनियरको सिलेबस हेर्न गइरहेका छौँ। सिभिल इन्जिनियरहरूले कुन कुन सब्जेक्टहरू पढ्छन् त फर्स्ट सेमेस्टरदेखि एट सेमेस्टरमा हेर्न गइरहेका छौँ। फर्स्ट सेमेस्टरमा टोटल 7वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँको फर्स्ट सेमेस्टर चाहिँ फर्स्टमा चाहिँ छ एउटा इन्जिनियरिङ म्याथमेटिक्स 1, यो चाहिँ तपाईँको 3 क्रेडिट आवरको हुन्छ, 3 CR को। त्यसपछि केमिस्ट्री 3 क्रेडिट आवरको, एप्लाइड मेकानिक्स 1, तपाईँको एप्लाइड मेकानिक्समा चाहिँ तपाईँको यो फर्स्ट सेमेस्टर तपाईँले स्ट्याटिक्समा चाहिँ पढ्नुपर्ने हुन्छ, यो चाहिँ 3 क्रेडिट आवरको छ भने इन्जिनियरिङ ड्रोइङ 1 2 क्रेडिट आवरको, वर्कसप टेक्नोलोजी 2 क्रेडिट आवरको, कन्स्ट्रक्सन मेटेरियल्स 3 क्रेडिट आवरको र कम्प्युटर कन्सेप्ट एन्ड प्रोग्रामिङ चाहिँ 4 क्रेडिट आवरको। यो चाहिँ तपाईँको भयो फर्स्ट सेमेस्टरमा टोटल 7वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ है। यो चाहिँ भयो। यति भइसकेपछि तपाईँको सेकेन्ड सेमेस्टरमा चाहिँ तपाईँले टोटल 7वटा नै सब्जेक्ट पढ्नुपर्ने हुन्छ। सेकेन्ड सेमेस्टरमा पनि फर्स्टमा चाहिँ तपाईँको इन्जिनियरिङ म्याथमेटिक्स 2 3 क्रेडिट आवरको, फिजिक्स 3 क्रेडिट आवरको, एप्लाइड मेकानिक्स 2, यसमा चाहिँ तपाईँको एप्लाइड मेकानिक्समा डाइनामिक्स पार्ट मात्रै पढ्नुपर्ने हुन्छ तपाईँको सेकेन्ड सेमेस्टरमा चाहिँ। तपाईँको यो चाहिँ 3 क्रेडिट आवरको भयो। इन्जिनियरिङ ड्रइङ 2 फर्स्ट, यो चाहिँ तपाईँको इन्जिनियरिङ ड्रइङ 2 चाहिँ तपाईँको 2 क्रेडिट आवरको भयो। यसै गरी रहेको छ कम्युनिकेटिभ इङ्ग्लिस, यो चाहिँ तपाईँको 3 क्रेडिट आवरको हुन्छ। बिल्डिङ कन्स्ट्रक्सन 3 क्रेडिट आवरको, fundamental of thermodynamics and heat चाहिँ तपाईँको थर्मोडाइनामिक्स सब्जेक्ट चाहिँ तपाईँको 3 क्रेडिट आवरको हुन्छ। त्यो तपाईँको सेकेन्ड सेममा पढ्ने सब्जेक्ट भयो। यसै गरी थर्ड सेमेस्टरमा टोटल तपाईँहरूले 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा त फर्स्ट सबमा छ तपाईँको इन्जिनियरिङ म्याथमेटिक्स 3, म्याथमेटिक्स 3 पढ्नुपर्ने हुन्छ तपाईँको, यो चाहिँ 3 क्रेडिट आवरको भयो। Electric circuit and machine 3 credit आवरको, engineering geology 3 credit आवरको, strength of material SOM 3 credit आवरको, सर्भेइङ 1 3 क्रेडिट आवरको, फ्लुइड मेकानिक्स 3 क्रेडिट आवरको। यो चाहिँ तपाईँको थर्ड सेममा टोटल तपाईँले 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। यसै गरी तपाईँको फोर्थ सेमेस्टरमा चाहिँ 7वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फोर्थ सेमेस्टरमा चाहिँ फर्स्टमा छ रिसर्च मेथोलोजी, रिसर्च मेथोलोजी 2 क्रेडिट आवरको, फन्डामेन्टल अफ आर्किटेक्चर चाहिँ तपाईँको 2 क्रेडिट आवरको पढ्नु, 2 क्रेडिट आवरको भयो। सर्भेइङ 2 भयो 3 क्रेडिट आवरको, हाइड्रोलिक्स 3 क्रेडिट आवरको, इन्जिनियरिङ हाइड्रोलोजी 3 क्रेडिट आवरको, theory of structure 1, theory of structure 1 चाहिँ तपाईँको 3 क्रेडिट आवरको भयो। यसै गरी प्रोबेबिलिटी एन्ड स्ट्याटिक्स गरेर चाहिँ तपाईँ यो चाहिँ 3 क्रेडिट आवरको। यसै गरी तपाईँको फोर्थ सेमेस्टरमा पनि तपाईँले 7वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ र फिफ्थ सेमेस्टरमा तपाईँले टोटल 7वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँको सोइल मेकानिक्स 3 क्रेडिट आवरको, concrete technology and masonry structure 3 credit आवरको, survey camp 2 credit आवरको, theory of structure 3 credit आवरको, ट्रान्सपोर्टेसन इन्जिनियरिङ 3 क्रेडिट आवरको, वाटर सप्लाई इन्जिनियरिङ 3 क्रेडिट आवरको र न्युमेरिकल मेथड्स 3 क्रेडिट आवरको पढ्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको फिफ्थ सेमेस्टरमा पढ्ने सब्जेक्टहरू भयो। यसै गरी सिक्स सेमेस्टरमा तपाईँले 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईँको design of steel and timber structure 3 credit आवरको, त्यसपछि फाउन्डेसन इन्जिनियरिङ 3 क्रेडिट आवरको, इरिगेसन इन्जिनियरिङ 3 क्रेडिट आवरको, सेनिटरी इन्जिनियरिङ 3 क्रेडिट आवरको, ट्रान्सपोर्टेसन इन्जिनियरिङ 2 3 क्रेडिट आवरको र इन्जिनियरिङ इकोनोमिक्स 3 क्रेडिट आवरको। यो चाहिँ तपाईँको टोटल 6वटा सब्जेक्ट भयो सिक्स सेमेस्टरमा पढ्ने। यसै गरी सेभेन सेमेस्टरमा तपाईँले 6वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ के छ, estimation and valuation 3 credit आवरको, design of RCC structure 3 credit आवरको, hydro power engineering 3 credit आवरको, construction of structure management 3 credit आवरको, एप्लाइड सोसियोलोजी 2 क्रेडिट आवरको and instruction of earthquake engineering तपाईँको यो चाहिँ तपाईँको 2 क्रेडिट आवरको हुन्छ। यसै गरी तपाईँको एट सेमेस्टरमा चाहिँ तपाईँले 4वटा मात्र सब्जेक्ट पढ्नुपर्ने हुन्छ, एउटा प्रोजेक्ट गर्नुपर्ने हुन्छ मेन। फर्स्टमा चाहिँ safety engineering and risk management 3 credit आवरको, engineering professional practice 2 credit आवरको, सिभिल इन्जिनियरिङ प्रोजेक्ट चाहिँ तपाईँको मेन प्रोजेक्ट भयो चाहिँ 3 6 क्रेडिट आवरको हुन्छ भने तपाईँको एउटा इलेक्टिभ छ, इलेक्टिभ 3 छ यसमा चाहिँ तपाईँको यसमा इलेक्टिभ 3 छ, GIS छ भने के जियोग्राफिकल इन्फर्मेसन सिस्टम, यो चाहिँ तपाईँको 3 क्रेडिट आवरको भयो। यो चाहिँ इलेक्टिभमा चुज गर्न पाउनुहुन्छ एट सेमेस्टरमा, सिक्समा र सेभेन्थमा तपाईँले 3वटा इलेक्टिभ हुन्छ तपाईँको टोटल। यो चाहिँ तपाईँको सिभिल इन्जिनियरिङमा चाहिँ यो चाहिँ हाम्रो थियो, हाम्रो यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा बेस यो सिलेबस है। अब तपाईँको त्रिभुवन युनिभर्सिटी पोखरा र मध्यपश्चिमाञ्चलको पूर्वाञ्चल यिनीहरूको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरिमा सब्जेक्टहरू उस्तै उस्तै हुन्छ, अलिअलि तलमाथि सेमिस्टरमा के छ भन्दाखेरि कुनैले थर्डमा पढ्ने सेमिस्टर त उता कुनै सिक्समा, फोर्थमा, फिफ्थमा त्यस्तो तलमाथि सेमिस्टर वाइज चाहिँ तलमाथि हुनसक्छ, तर पढ्ने सब्जेक्टहरू चाहिँ यति नै हो है। र यसै गरी तपाईँहरूले के गर्नु सक्नुहुन्छ भने अरू सब्जेक्टहरूको सिलेबस हेर्न चाहनुहुन्छ भने हाम्रो प्लेलिस्टमा टोटल सिलेबस छ, त्यो पनि हेर्न सक्नुहुनेछ। प्लेलिस्टमा प्लेलिस्ट सिलेबस छ हाम्रो चाहिँ, त्यसमा गएर हेर्न सक्नुहुन्छ। Thank you for watching. Please like, subscribe and share.